सुदूरपश्चिम प्रदेशका सम्पूर्ण स्थानीय तहहरूमा कार्यरत स्वास्थ्यकर्मीहरू आन्दोलित छन्। प्रदेश सरकारले जारी गरेको स्थानीय तह गठन तथा सञ्चालन ऐन 2081 को समायोजन ऐनको विरोधमा उनीहरू आन्दोलित भएका हुन्। आन्दोलित भएका स्वास्थ्यकर्मीहरूले आकस्मिक बाहेकका सेवाहरू ठप्प पारेका छन्। विज्ञप्ति जारी गर्दै स्थानीय तह स्वतन्त्र स्वास्थ्यकर्मी सङ्घर्ष समिति सुदूरपश्चिमले प्रदेशका 88वटै स्थानीय तहहरूमा रहेका स्वास्थ्य संस्थाबाट प्रवाह गरिने आकस्मिक बाहेकका सम्पूर्ण सेवाहरू प्रवाह गर्न नसकिने जनाएको छ। उक्त विज्ञप्तिमा असार महिनाको मासिक रिपोर्ट पनि प्रविष्ट गर्न नसकिने भनिएको छ। स्वास्थ्यकर्मीहरूले कर्मचारी समायोजन ऐन 2075 ले व्यवस्था गरे अनुसार आफूहरूको दरबन्दी र सेवा सुविधा मिलाउनु पर्ने बताएका छन्। सुरुमा स्थानीय तहमा समायोजन गर्दा समेत स्वास्थ्यकर्मीहरूमाथि विभेद गरिएको र अहिलेको ऐनले पनि विभेद गरेको स्वास्थ्यकर्मीहरूको गुनासो छ।